सालोम, जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। म विश्वास गर्छु सबैजना आरामै हुनुहुन्छ। आज म तपाईँहरूको बिचमा एउटा परमेश्वरको जीवित वचन लिएर म आएको छु। आज मलाई साह्रै मनपर्छ यो वचन चाहिँ है। मेरो आत्मिक रूपमा अगाडि बढ्नलाई चाहिँ यो वचनले चाहिँ मलाई धेरै उत्साह दिन्छ एकदम। त्यसैले आज म तपाईँहरूको बिचमा यो हाम्रो जीवनमा कस्तो तरिकाले चाहिँ हामीले जस्तै गरी हामी उजाड स्थानमा भए तापनि के हाम्रो जीवनमा उराट लाग्दो दिन आउँछ हैन, ताकि हाम्रो जीवनमा निराशापनको दिन आउँछ। हामी जति प्रभुमा अगाडि बढ्दै गए तापनि हाम्रो जिन्दगीमा चाहिँ हुरी बतास चलेको हुन्छ। हामी जति प्रेयरहरू गरे तापनि हाम्रो जीवनमा चाहिँ एकदम उजाड जस्तो जिन्दगी हुन्छ कि जहाँ कोही हुँदैन, जहाँ कोही छैन, कोही पनि त्यस्तो हुँदैन। त्यस्तो दिन हाम्रो चाहिँ त्यस्तो दिन आउँछ क्या हैन। तर त्यस्तो दिन आए तापनि हामी चाहिँ के गर्नु पर्यो त, त्यो वचन चाहिँ हामीले मनन गर्न चाहिँ एकदम जरुरी हुन्छ क्या है। त्यसैले जीवनमा एउटा कुरा हमेसा हामीले बुझ्यो भने मर्कूसको पुस्तकमा लेखिएको छ 1:12 पवित्र आत्माले उहाँलाई तुरुन्तै उजाड स्थानमा लैजानु भयो है। यस्तो डेन्जर वचन हो यो चाहिँ है। तुरुन्तै कहाँ उजाड स्थानमा लैजानु भयो भनेको पवित्र आत्माले। आज तपाईँ हामी भित्र पनि पवित्र आत्मा हुने बेलामा हाम्रो जीवनमा चाहिँ कहाँसम्मको कष्टहरू बाधाहरू आएको हुन्छ हैन। हामी पनि त हाम्रो जीवन पनि त उराट लाग्दो दिन हुन्छ। जति प्रार्थना गरे पनि नहुने, जति गर्दा पनि नहुने, आखिर हाम्रो जीवनमा के हो त यो, किन हो त्यस्तो? अनि हामी फास्टिङहरू बस्छौँ, फास्टिङ बसेर पनि हाम्रो जीवनमा चाहिँ त्यो सबै कुराहरू बाधाहरू कष्टहरू आउँछ क्या हैन। किन हो, किन हो, के हो, के हो बुझ्नै गाह्रो हुन्छ क्या। आखिर के भएको हुन्छ त हाम्रो जीवनमा, आखिर के भएको हुन्छ त्यस्तो सबै कुरा हामीले चाहिँ बुझ्नै सकेका हुँदैनौँ क्या हैन। अनि यो वचनले चाहिँ एउटा नयाँ मोड दिन्छ क्या हाम्रो जीवनमा, एउटा यस्तो खुसी ल्याउँछ नि। यो वचन चाहिँ एउटा जुन शक्तिशाली व्यक्तिको लागि हो, जुन व्यक्तिले चाहिँ परमेश्वरलाई खोजेको हुन्छ क्या। नै म प्रभुसँग कुरा गर्छु, नै मेरो जीवनमा जति उतार चढाव आए तापनि म चाहिँ प्रभुतिर अगाडि बढ्छु। मेरो स्वर्गमा जाने बाटो चाहिँ सजिलो छैन, कठिनाइ छ, तर पनि म अगाडि बढ्दैछु। किन? किनकि परमेश्वरले चाहिँ मलाई सहायता गर्नुभएको छ, परमेश्वरले चाहिँ मलाई हिम्मत दिनुभएको छ, परमेश्वरले चाहिँ मलाई एकदम उत्साह दिनुभएको छ। मसँग पवित्र आत्माको सामर्थ्य छ। मेरो जीवनमा जति उजाड जिन्दगी भए तापनि म पछि हट्ने छैन, किनकि एक दिन मेरो उत्तर, मेरो सबै कुराहरू मेरो प्रभुले मलाई भन्नुहुन्छ हैन। जसै गरी यहाँ 12 यो लेखिएको छ, पवित्र आत्माले उहाँलाई तुरुन्तै उजाड स्थानमा लैजानु भयो हैन। अनि 13 के लेखेको छ, शैतानबाट परीक्षित हुँदै उहाँ 40 दिन उजाड स्थानमा रहनुभयो। उहाँ जङ्गली जानवरसँग रहनुभयो र उहाँ स्वर्गदूतले रहनुभयो र स्वर्गदूतले उहाँको सेवा टहल गरेर के उहाँ उजाड स्थानमा हुनुहुन्छ, शैतानसँग युद्ध गर्दै हुनुहुन्छ, त्यही पनि उहाँको चाहिँ सुरक्षा कवचको लागि चाहिँ स्वर्गदूतहरू अगाडि पछाडि हुनुहुन्थ्यो क्या। तर तपाईँ हाम्रो जीवनमा पनि त्यही भएको हुन्छ मेरा प्रियहरू, तपाईँ हाम्रो जीवनमा पनि त्यही एउटा अनौठो कुराहरू भएको हुन्छ क्या। हामी रात दिन प्रार्थना गरेका हुन्छौँ, हाम्रो जीवनमा कति सङ्कष्टहरू बाधाहरू आएको हुन्छ र, तर परमेश्वरले होइन तपाईँको अगाडि पछाडि स्वर्गदूतको पहरा लाउनु भएको हुन्छ क्या, पवित्र आत्माको आगो दौडाउनु भएको हुन्छ क्या। तर तपाईँ हामीलाई चाहिँ त्यो महसुस किन भएको छैन त? किनकि तपाईँ हाम्रो मनमा चाहिँ दुःखले के एउटा घर बनाइसकेको छ। मेरो काम चाहिँ कहिले हुने प्रभु, जुन कामको लागि मैले प्रार्थना गरिरहेको छु त्यो काम चाहिँ कहिले हुने प्रभु भनेर चाहिँ हामीले चाहिँ मनमा दुःखको गाँठो बाँधेर राखेर हुन्छौँ क्या। तर प्रभुले चाहिँ तपाईँलाई अभिषेकको सामर्थ्य खलाउने कोसिस गर्दै हुनुहुन्छ, तर तपाईँले त्यो दुःखको भारलाई खोल्नु भएको छैन क्या। अझै पनि तपाईँ त्यो उजाड स्थानमा हुनुहुन्छ क्या। कति हामीहरू अझै पनि त्यो उजाड स्थानमा भएर पनि हामीले परमेश्वरको सामर्थ्यलाई बुझेका हुँदैनौँ क्या। तर तपाईँ चिन्ता नगर्नुहोस् मेरो प्रियहरू, तपाईँको अगाडि पछाडि नि स्वर्गदूतको पहरा लाउनु भएको छ, पवित्र आत्माको पहरा लाउनु भएको छ परमेश्वरले। किनकि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ।
यति धेरै माया गर्नुहुन्छ कि उहाँले तपाईँ हाम्रो लागि नै आफ्नो जीवनै बलिदान गरिदिनु भएको हो क्या। उहाँको एक थोपा रगत हाम्रो शरीरमा लगाएर हामी पवित्र भएका छौँ। यति पवित्र भएका छौँ कि हामी स्वर्ग जाने बाटोसम्मको लागि हामी तयारी हुँदैछौँ कि ओ मेरो छोराछोरी आउँदैछन्। कहिले त भन्नुहोस् न, प्रभु त्यो हात तपाईँको हत्केलामा चाहिँ म तपाईँको हत्केलामा समाएर चाहिँ म हिँड्न चाहन्छु भनेर कहिले प्रभुसँग प्रार्थना गर्नुहोस्। अवश्य तपाईँलाई प्रभुले उत्तर दिनुहुन्छ। आमेन, हालेलुया।